नेपालको विदेशी मुद्रा सञ्चित इतिहासकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका पछिल्ला तथ्याङ्क अनुसार विदेशी मुद्रा सञ्चित अहिलेसम्मकै उच्च स्तरमा पुगेको देखिएको हो। यसले एकातिर देशको बाह्य क्षेत्र मजबुत भएको संकेत गरेको छ भने अर्कोतिर देशको अर्थतन्त्रमा मन्दी छाएको तर्फ पनि संकेत गरेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्ला महिनाहरूमा विदेशी विनिमय सञ्चित बढ्दै गएको छ, जसको मुख्य कारणहरूमा रेमिट्यान्स भित्रिने क्रम निकै बढ्नु र देशको आयातको अवस्था कमजोर हुनुलाई मानिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत जेठ मसान्तसम्म विदेशी विनिमय सञ्चित 37 खर्ब 55 अर्ब रुपैयाँ नागेको छ। सो अवधिमा विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स आउने क्रम 38.2 प्रतिशतले बढेर 21 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। नेपाल राष्ट्र बैंकले कुल विदेशी विनिमय सञ्चित 40.3 प्रतिशतले बढ्दै 2083 सालको जेठ मसान्तसम्म 37 खर्ब 55 अर्ब 64 करोड रुपैयाँ पुगेको जनाएको छ। बैंकका अनुसार 2082 सालको असार मसान्तसम्म विदेशी विनिमय सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड बराबर थियो। अमेरिकी डलरमा उक्त सञ्चित 2082 सालको असार मसान्तसम्म 19 अर्ब 50 करोड रहेकोमा 2083 सालको जेठ मसान्तसम्म 26.5 प्रतिशतले वृद्धि भई 24 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2082 सालको असार मसान्तसम्ममा 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा 2083 सालको जेठ मसान्तसम्म 37.9 प्रतिशतले वृद्धि भई 33 खर्ब 30 अर्ब 7 करोड पुगेको छ। अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित 2082 असार मसान्तसम्म 2 खर्ब 63 अर्ब 4 करोड रहेकोमा 2083 सालको जेठ मसान्तसम्म 61.8 प्रतिशतले वृद्धि भई 4 खर्ब 25 अर्ब 57 करोड पुगेको छ। गत आर्थिक वर्ष 2082-83 को 11 महिनासम्मको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको यो विदेशी विनिमय सञ्चितले 22.5 महिनाको वस्तु आयात र 19.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ, जुन हालसम्मकै उच्च हो। विक्रम सम्वत 2083 जेठ मसान्तसम्म विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादन 61.5%, कुल आयात 159.5% र विस्तृत मुद्रा प्रदाय 43.7% रहेका छन्। विदेशी मुद्रा सञ्चित बढ्नुका सकारात्मक र नकारात्मक दुवै पक्ष भएको अर्थतन्त्रका जानकारहरू बताउँछन्। वस्तु तथा सेवा आयात धान्न विदेशी विनिमय सञ्चित नै चाहिने भएकाले त्यस्तो सञ्चित बढ्नु कुनै पनि देशका लागि सकारात्मक नै मान्न सकिन्छ। अझ नेपाल जस्तो देशका लागि त यस्तो सञ्चितले सकारात्मक प्रभाव नै पार्छ। तर विदेशी मुद्रा सञ्चितको आधारमा नेपालले पेट्रोलियम पदार्थ, औषधि, खाद्यान्न, मेसिनरी, कच्चा पदार्थ लगायत अत्यावश्यक वस्तु आयात गर्ने गरेको छ। विदेशी ऋणको सवा ब्याज भुक्तानी, अन्तर्राष्ट्रिय व्यापार र विनिमय दर स्थिर राख्न पनि यस्तो सञ्चित महत्त्वपूर्ण आधार मानिन्छ। नेपालको विदेशी मुद्रा सञ्चित बढ्नुका पछाडि सबैभन्दा ठूलो योगदान विप्रेषण अर्थात् रेमिट्यान्सको छ। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै विप्रेषण आय पनि उल्लेख्य रूपमा बढेको छ। विदेशी लगानीकर्ताको विश्वास बढाउन, अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ सुधार गर्न तथा विनिमय दर स्थिर राख्न पनि पर्याप्त सञ्चितले सकारात्मक भूमिका खेल्छ। तर यसले देशभित्र उत्पादन, उद्योग, रोजगारी र निजी लगानी भने अपेक्षित रूपमा नबढेको तर्फ समेत संकेत गर्छ। ब्याङ्किङ प्रणालीमा ठूलो परिमाणमा तरलता भए पनि निजी क्षेत्रले लगानी गर्न सकेको छैन। औद्योगिक उत्पादन सुस्त छ, निर्माण व्यवसाय मन्दीमा छ र युवाहरू रोजगारीका लागि विदेशिने क्रम अझै रोकिएको छैन। यसले विदेशी मुद्रा सञ्चित बढे पनि अर्थतन्त्रको वास्तविक उत्पादन क्षमता भने कमजोर रहेको संकेत गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।